नमस्कार। जनस्वास्थ्य सम्बन्धी एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको एभिन्युज एट हेल्थमा हामी समग्र नेपालको चिकित्सा पद्धति र अहिलेको अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ भर्खर मात्र युवा वैज्ञानिक चिकित्सक पुरस्कार पाउनुभएका युवा चिकित्सक डाक्टर राजीव कुमार झा। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सर्वप्रथम त यहाँलाई बधाई पनि छ।
धन्यवाद।
यहाँले भर्खर मात्र युवा प्रतिभा पुरस्कार अन्तर्गतको युवा वैज्ञानिक चिकित्सकको पुरस्कार पाउनु भएको छ।
हजुर,
कस्तो लागिरहेको छ अहिले?
खुसी लागिरहेको छ हैन। अब हामी जस्तो भनौँ यो चिकित्सा पद्धतिमा मेनली अनुसन्धानमा लागेका व्यक्तिहरूलाई पनि नेपाल सरकारले यति ठुलो सम्मान गर्नु एउटा हामी चाहिँ आफूलाई भाग्यमानी पनि ठान्छौँ
त्यो पनि युवा अवस्थामै।
युवा अवस्थामै। तर यसले हामीलाई चाहिँ अझ बढी रेस्पोन्सिबिलिटीको बोध चाहिँ गराएको छ। अब यो ठाउँमा युवा अवस्थामै पुगिसकेपछि यो पश्चात गर्ने के त भन्दा पक्कै पनि योभन्दा राम्रो काम गर्नु पर्यो र योभन्दा अर्को ठुलो सम्मान पाउनु पर्यो भन्ने हामीमा चाहिँ मलाई व्यक्तिगत त्यो एउटा चाहिँ भनौँ न अनुभव, अब आफूलाई भन्दाखेरि मलाई त्यो एउटा चाहिँ आफूलाई त्यो एउटा नेपालीमा कसरी भन्ने हो शब्द, रेस्पोन्सिबिलिटी चाहिँ आएको छ।
बढी सोसियल रेस्पोन्सिबिलिटी बढे जस्तो लागिरहेछ।
हजुर,
डाक्टर साहब, यहाँले जुन अहिले युवा प्रतिभा पुरस्कार पाउनुभयो, यहाँ चाहिँ चाइनामा अध्ययनरत पनि हुनुहुन्छ, रिसर्च पनि गरिरहनु भएको छ र साँच्चीकैमा के चाहिँ रिसर्च गर्दै हुनुहुन्छ यहाँले चाइनामा बसेर?
हेर्नुहोस्, मैले 2013मा पोस्ट डक सकाइसकेपछि मैले त्यही नै यो साङ्सी प्रोभिन्सको 100 ट्यालेन्टमा एउटा मेरै रिसर्चमा चाहिँ म सियान मेडिकल युनिभर्सिटीमा गएँ। त्यो चाहिँ म मेडिकल युनिभर्सिटीकै डाइरेक्ट मलाई एपोइन्टमेन्ट होइन कि साङ्सी गभर्मेन्टको हो। त्यो बेला तपाईँले सुन्नुभएको थियो होला, यो एप्पल कम्पनीको सिइओ स्टिभ जब्सको निधन चाहिँ क्यान्सरबाट भएको थियो। अब के क्यान्सर भन्दा त्यो पेनक्रियाटिक क्यान्सर थियो। अहिलेको 21st सेन्चुरीमा संसारको जस्तोसुकै डक्टर, जस्तोसुकै तपाईँको अब रोगसँग सम्बन्धित विशेषज्ञहरूलाई बोलाउन सक्ने उहाँसँग त त्यति हैसियत थियो, तर पनि कुनै डक्टरले, इभन टपमोस्ट डक्टरले उहाँलाई बचाउन सक्नु भएन र उहाँ 50-52 इयर्समै निधन भयो।
निधन भयो।
यसले चाहिँ एक दिन मलाई के दियो भन्दाखेरि आफूमै पनि एउटा हामीले चाहिँ अब सबै कुरा यो वेस्टर्न यो पद्धतिबाट चाहिँ उपचार गर्न सक्दैनौँ। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामी आफ्नो ब्याक टु ओरिजिनल पद्धतिमा जानु पर्यो, हाम्रो आयुर्वेदमा जानु पर्यो, हाम्रो ट्रेडिसनल मेडिसिनमा जानु पर्यो। र अरू क्यान्सरमा मैले अनुसन्धान गर्नुभन्दा पनि यो पेनक्रियाटिक क्यान्सरमा मैले अनुसन्धान गर्दाखेरि पछिसम्मलाई हुने जस्तो आफूमा भित्रदेखि नै आएको हो मलाई। त्यसैले मैले प्रपोजलदेखि लिएर सबै कन्सेप्ट चाहिँ पेनक्रियाटिक क्यान्सरमा नै अबको आउने रिसर्चहरू गर्छु भनेर मैले पेनक्रियाटिक क्यान्सरमै रिसर्च थालेको हुँ।
त्यो रिसर्च कहाँसम्म पुगेको छ अहिले?
होइन, रिसर्च भनेको त धेरै लामो हो यो। अब कुनै एउटा तपाईँले गर्नलाई नै कुनै एउटा सानो एक्सपेरिमेन्ट गर्नलाई नै पनि महिना, 6 महिना, वर्षौँ दिन लाग्छ। यो त अनगोइङ प्रोसेस हो। अब मैले त थालेको पनि भर्खर 4 महिना भयो, जब युनिभर्सिटीले मलाई आफ्नै रिसर्च सेन्टर बनाइदिए उनीहरूले, राजीव नामकै रिसर्च सेन्टर बनाइदिए।
तपाईँकै नामबाट रिसर्च सेन्टर खोलिएको छ,
हजुर, राजीव रिसर्च सेन्टर भनेर। अब त्यसमा चाहिँ अब रिसर्च मसँग स्टुडेन्टहरू पनि छन्, रिसर्च हुँदैछ। अब त्यसलाई वर्ष लाग्ला, 6 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, त्यो भन्नै सकिँदैन। रिसर्च गइरहेको छ, सुरु गरिसक्यौँ।
तर यहाँले सुरु चाहिँ गर्नुभएको छ। र सर, यहाँले चाहिँ जुन यो क्यान्सरको कुरा गर्नुभएको छ र एलोपेथिकले मात्र ठिक हुँदैन भनेर जुन अल्टरनेटिभ मेडिसिनहरूको पनि कुरा गर्नुभएको छ, यो सम्भव छ नेपालमा? हुन त नेपालमा सुरुमा त आयुर्वेद चिकित्सा नै थियो, हामी कहाँ जडीबुटीको खानी पनि छ।
हजुर हजुर,
यहाँ के लाग्छ यहाँले चाहिँ नेपालमा सम्भव होला फेरि यो फर्केर आउन?
पक्कै पनि सम्भव छ। हेर्नुहोस्, हाम्रो नेपाल नेचुरली गिफ्टेड कन्ट्री हो। हामीसँग पछि गएर हामीले बनाएको कुरा केही पनि छैन। हामीसँग जे छ सबै नेचरले दिएको छ, सृष्टिले हामीलाई दिएको छ। सृष्टिले हामीलाई वन जङ्गल पहाडहरू सबै दिएका छ, हिमाल पहाड सबै छ हामी कहाँ, जुन संसारमा कहीँ पनि छैन।
र यस्ता दुर्लभ जडीबुटीहरू यिनै पहाड हिमालमा उम्रिन्छ। अब एउटा म साथीहरूलाई एउटा उदाहरण दिन्छु, यो यार्सा गुम्बा। पहिला हामीलाई थाहा थिएन यार्सा गुम्बा के हो भन्ने। आजभन्दा यो करिब 5-7 वर्ष त भयो होला। यो 5-7 वर्ष 10 वर्षको अवधिमा तपाईँ हेर्नुहोस् त हाम्रो यार्सा गुम्बाको एक्सपोर्ट कति हुँदैछ बाहिर। त्यस्तै हामी कहाँ भएका अरू जडीबुटीहरू हरो बरो सरो के सर्पगान्धा अनि यो सतुवा के के भन् सबैको मेडिकल युज छ, because they all are antioxidants हुन्। जस्तो चाइनामा चाइनिजहरूले पहिलादेखि ग्रिन टी खान्थे, किन खान्थे भन्दा यो एउटा एन्टिअक्सिडेन्ट हो भनेर खान्थे। त्यस्तै हामी कहाँ पनि धेरै एन्टिअक्सिडेन्ट छन्, जुन पहिला हाम्रो यो आयुर्वेदको हुने बेलामा त सबैले प्रयोग गर्थे, तर जब जब सोसाइटी अलिकति वेस्टर्नतर्फ ढल्किँदै गयो, जब जब मान्छेमा अब आयस्रोत बढ्दै गयो, त्यसपछि उनीहरूले यो पद्धतिलाई छोडेर वेस्टर्न पद्धतिमा जान थाले। किनभने हरेक व्यक्तिसँग अहिले पैसा छ, सक्दोभन्दा चाँडै ठिक हौँ भन्ने उनीहरूमा लागेको छ। आज टाउको दुख्यो, यस्तो औषधि चाहियो मलाई भोलि बिहानसम्म ठिक हुनु पर्यो। हरेकको मेन्टालिटी अहिले यही नै छ, बरु म तिर्छु जति लाग्छ म दिन्छु, तर मलाई चाँडोभन्दा चाँडो चाहियो। हो, आयुर्वेदमा अलिकति ढिलो होला, तर ट्रिटमेन्ट एकदम राम्रो छ। र अब फेरि स्टिभ जब्समै जाँदाखेरि भनौँ, उनलाई जब पेनक्रियाटिक क्यान्सर लाग्यो, क्यान्सरको उपचार तिनवटा मात्रै हो अहिलेसम्म। एउटा शल्यक्रिया सर्जरी गर्ने, अर्को किमोथेरापी दिने, अर्को रेडियोथेरापी दिने। यो तिनवटाभन्दा बाहेक त केही पनि छैन। यो तिनवटाले तिनलाई बचाउन सकेन भनेपछि सायद यसको अल्टरनेटिभमा हामी चाहिँ अर्को औषधि प्रयोग गरेर यो तिनटै पद्धतिलाई प्रयोग गर्न सक्थ्यौँ कि भन्ने त एउटा हरेक वैज्ञानिकमा त्यो एउटा
जिज्ञासा त रह्यो।
त पक्कै हुने भयो। त्यही कुरा सोचेर मैले नि अब धेरै पहिला पब्लिस भएका रिसर्च पेपरहरू पनि हेरेँ, त्यसमा देखेँ यो यार्सा गुम्बाको युजहरू, यो ट्रेडिसनल मेडिसिनका युजहरू, चाइनिजहरूले पहिला गर्ने आफ्ना उनीहरूका मेडिसिनका युजहरू देखेँ र त्यसले चाहिँ पेनक्रियाटिक क्यान्सर नभइकन अरू क्यान्सर र एज अ होल ह्युमन बडीलाई नै फाइदा गराउँछ जस्तो लाग्यो। अब त्यो फाइदा गरायो भन्दामा हामीले सोचेको हौँ, त्यसलाई त पुष्टि गर्नुपर्छ। मेडिकल फिल्डमा त हरेक चिजलाई पुष्टि नै गर्नुपर्छ। त्यही पुष्टि गर्नलाई नै हामीले रिसर्च थालेको। र मलाई लाग्छ यदि नेपालमा हामीले जडीबुटी प्रयोग गऱ्यौँ भने पक्कै पनि यो रिजल्टलाई चाहिँ हामीले पुष्टि गर्न सक्छौँ।
डाक्टर साहबले जुन अहिले नेपालमा यो पुरस्कार पाउनु भएको छ, योभन्दा अगाडि चाइनामा पनि यहाँलाई यस्तै पुरस्कारले पुरस्कृत गरिएको थियो।
हजुर, यसमा म आफूलाई भाग्यमानी ठान्छु। मैले पिएचडी 2009मा सकाउने बित्तिकै 2010मा मैले बेजिङको भन्दा नि गभर्मेन्ट, चाइना गभर्मेन्टको नेचुरल साइन्स फाउन्डेसन अफ चाइनाबाट यङ साइन्टिस्ट एवार्ड पाएर 1 इयरको रिसर्च पनि गरेको हुँ। त्यो रिसर्च सकेपछि मैले पोस्टडक पनि पाएको हुँ। त्यसपछि पोस्टडक सकेपछि चाहिँ 2003मा, सरी 2013 लास्ट 2014मा मैले चाहिँ 100 ट्यालेन्ट, हाई इन ट्यालेन्ट पनि पाएको हुँ।
भनेको यो युवा अवस्थामै जस्तो नेपाली चिकित्सकहरूको समग्र धेरैजनालाई हेर्ने हो भने चाहिँ रिसर्चमा त्यति धेरै लागेको पाइँदैन। यहाँ चाहिँ चाइना जानुभयो एमबिबिएस गर्नका लागि, त्यहीँ पढ्नुभयो, यहाँले पोस्ट डक पनि त्यहाँबाट सकाइसक्नु भएको छ र यो रिसर्चमा लाग्ने प्रेरणा चाहिँ कसरी आयो?
हजुर, रिसर्चमा अब हरेक डक्टर, हरेक मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ। कसैलाई अर्थले लोभ्याउँछ, कसैलाई नामले लोभ्याउँछ। नाम र दाम भनेको हरेक व्यक्तिको आफ्नो सोचाइ हो। पक्कै पनि क्लिनिकल गरेर हस्पिटलमा काम गर्नेहरूको इन्कम हामी रिसर्चरभन्दा राम्रो हुन्छ, तर मलाई त्यसले लोभ्याएन। मलाई के लाग्यो चाइनामा अब हुनसक्छ म पिएचडीदेखि नै अलिकति बढी रिसर्चमा ढल्केको थिएँ, त्यसले मलाई तान्यो र अपर्च्युनिटिजहरू पनि मैले पाउँदै गएँ। सायद क्लिनिकल डक्टर अथवा क्लिनिकलै गरेको भए सायद मैले यो अपर्च्युनिटी पाउँदैन थिएँ र आज 100 ट्यालेन्ट भएर नेपालको प्रतिनिधित्व गरेर मैले त्यहाँ काम पनि पाउँदैन थिएँ होला। तर यति हो कि हरेक डक्टरको, हरेक विद्यार्थीको, हरेक ग्रेजुएटको आफ्नो आफ्नो सोचाइ हुन्छ। कसैको सोचाइ त्यही भर्खर भने जस्तै फर्किने, हस्पिटलमा जब गर्ने, पैसा कमाउने भन्दा नै आफ्नो जीवन स्तर उकास्ने, त्यो होला।
पैसा कमाउने, उकास्ने,
पैसा कमाउने नै त नभनौँ, अब कतिले कमाउँछन्
पैसा कमाउनुको मतलबै त्यही हो।
अब हेर्नुहोस्, त्यसमा पनि मेरो मापदण्ड छ। सही भन्दाखेरि यो अलिक प्रसङ्ग बाहिर, कति पैसा कमायो भने कुन डक्टरलाई पुग्छ भन्ने के मापदण्ड छ होइन? मैले महिनामा 5 लाख कमाए पुग्छ, या मैले महिनामा 10 लाख कमाउनु पर्छ, या मैले महिनामा 50 लाख कमाउनु पर्छ, त्यसको कुनै मापदण्ड त छैन नि। त्यसैले त्यो भनेको हरेक व्यक्तिको आफ्नो सोचाइ हो। मलाई चाहिँ रिसर्च गरेर कुनै एउटा स्पेसिफिक एउटा कम्युनिटीलाई, नम्बर अफ पेसेन्टलाई मात्रै ट्रिट नगरेर as a whole community, as a whole नेसनलाई, as a होललाई कसरी सहयोग गर्न सक्छु भन्ने भावना थियो ममा। त्यही अनुसार अब मेरो प्रोफेसर पनि जसको अन्डरमा मैले पिएचडी गरेँ, उहाँ पनि अब रिसर्चरै हो। उहाँले पनि सुरुदेखि नै पुस चाहिँ रिसर्चमै गर्नुभयो, किनभने आउने टाइममा रिसर्चको धेरै
महत्त्व छ।
महत्त्व त अहिले पनि चाइना जस्तो कन्ट्री, डेभलप कन्ट्रीमा अहिले पनि रिसर्चरको धेरै महत्त्व छ। हाम्रो नेपालमा मात्र महत्त्व नभएको हो।
गऱ्यो भने त महत्त्व छ नि डाक्टर साहब, फेरि
छ, पक्कै पनि छ। तर यहाँ गर्ने कसले र गराउने कसले, गर्ने कसले र गराउने कसले सम्भावना त्यो अहिले मैले देखेकै छैन त्यो सम्भावना। किनभने हाम्रो गभर्मेन्टसँग यो रिसर्चको लागि फन्डिङै छैन र उहाँहरूले ध्यान पनि दिनुभएको छैन। उहाँहरूलाई हाम्रो यति ट्रेडिसनल मेडिसिन, हाम्रो नेपालका ट्रेडिसनल मेडिसिनहरू बाहिर गइरहेको छ, उहाँहरूलाई कुनै मतलब छैन। उहाँहरू खालि समय समयमा भन्ने मात्रै हो। तर उहाँहरूले नै गभर्मेन्टबाट नै एउटा पोलिसी हेल्थ सेक्टरमा यो रिसर्चलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भन्यो भने पक्कै पनि नेपालको रिसर्च बढ्छ। हेर्नुहोस्, चाइना जस्तो ठुलो कन्ट्रीमा पनि उनको टोटल इयरली बजेटको जिडिपी 3% रिसर्चमा मात्रै उसले इन्भेस्ट गर्छ, रिसर्च एन्ड डेभलपमेन्टमा मात्रै 3%।
3%।
अनि मैले वर्ल्ड ब्याङ्कको पनि पढेको थिएँ, नेपालको इकोनोमी चाहिँ अगाडि बढ्दैन, जहिले पनि 3 to 4%मा मात्रै कायम रहन्छ भनेको कारण किन भन्दाखेरि हामी कहाँ रिसर्च एन्ड डेभलपमेन्ट जेरो छ। जबसम्म रिसर्च एन्ड डेभलपमेन्ट हुँदैन कुनै पनि सेक्टरमा हामी अगाडि बढ्न सक्दैनौँ। हेल्थ भइहाल्यो, एजुकेसन भइहाल्यो, इन टोटालिटी हामी कहीँ पनि अघि बढ्न सक्दैनौँ। किनभने हामीसँग बेच्नलाई हाम्रो एउटा लोयलिटी कन्ट्रीले खानलाई केही चिजै छैन।
भएको जडीबुटीहरू पनि
अरूले लान्छन्, उनीहरूले प्रशोधन गर्छन्, हामी कहाँबाट क्रुड लान्छन्, रिफाइन्ड गर्छन् र पछि हामीलाई नै बेचिदिन्छन्।
त्यो चाहिँ एलोप्याथिकको रूपमा आउँछ।
आउँछ, हामी त्यसैलाई खुसी भएर खान्छौँ, महँगो तिर्छौँ जुन हाम्रै हो।
चाइनामा बस्नुहुन्छ डाक्टर साहब, यहाँ चाइनामा कतिको जान्छ नेपाली जडीबुटीहरू, कस्तो पाउनुहुन्छ यहाँले?
हजुर, नेपाल अब त्यति अब हस्पिटलमा काम गर्दा, रिसर्च सेन्टरमा काम गर्दा त हामीलाई त्यति थाहा हुँदैन।
तर पनि हुन्छ नि एउटा
यो मिडियाहरूको थ्रुबाट चाहिँ मैले सुनिरहेको छु। अब जहिले पनि अब यो बोर्डरहरूबाट चाहिँ ट्रेडिसनल मेडिसिन चाइना जाँदैछ, कहिले यति समात्यो भन्ने भनेपछि यो त समातिएर गएको हो, देखिएको मात्रै हो जुन आए।
देखिएको मात्रै भयो।
अब नगएको त धेरै होला जस्तो लाग्छ मलाई। तर चाइना अब ठुलो देश होइन, अब कुन ठाउँमा जान्छ, कसरी जान्छ त्यो चाहिँ थाहा नै हुँदैन, एकदम ठुलो छ देश है।
डाक्टर साहब, यहाँले कसरी कम्पेरिजन गर्नुहुन्छ? चाइनामा बसिरहनु भएको छ यत्रो वर्षदेखि होइन, त्यहाँको हेल्थ सिस्टम चाहिँ कस्तो छ?
हजुर,
इन्सुरेन्स प्रत्येक सिटिजनको इन्सुरेन्स छ कि अथवा उनीहरूले कस्तो छ, महँगो सस्तो कस्तो छ?
हेर्नुहोस्, चाइनामा चाहिँ हेल्थ सिस्टम अहिले भन्दाखेरि राम्रो भए तापनि चाइनिज गभर्मेन्टलाई चाहिँ ठुलो बर्डन छ। चाइनाको पपुलेसन 1.3 बिलियन हो, हरेक व्यक्तिको इन्सुरेन्स सम्भव छैन अहिलेको अवस्थामा। चाइनामा हस्पिटलको ट्रिटमेन्ट साह्रै महँगो छ, किनभने पपुलेसन धेरै भइसकेपछि हाम्रो नेपाल जस्तै फ्री अफ कस्ट अथवा नोमिनलमा त्यहाँ ट्रिटमेन्ट हुन सक्दैन, छैन।
इभन गभर्मेन्ट हस्पिटलमा पनि हुँदैन
गभर्मेन्ट हस्पिटल त प्राइभेटभन्दा अझ बढी महँगो छ, किनभने they provide the best service to the होइन।
service.
हामी कहाँ गभर्मेन्टभन्दा प्राइभेटलाई प्रायोरिटी दिन्छौँ, तर चाइनामा चाहिँ प्राइभेटभन्दा गभर्मेन्टलाई बढी प्रायोरिटी दिन्छ, किनभने best doctors, best surgeons, best professor चाहिँ गभर्मेन्टमै हुन्छ। अब गभर्मेन्ट हस्पिटल्स भनेको पनि कुनै न कुनै मेडिकल युनिभर्सिटीसँग एफिलिएटेड हो, त्यसैले government affiliated to some of the medical universities हो। तर भन्नुपर्दाखेरि मैले बुझेको अनुसार चाइनामा ट्रिटमेन्ट चाहिँ महँगो हो। म एउटा सानो उदाहरण दिन्छु। एउटा एपेन्डिसाइटिस भयो कुनै, हामी कहाँ अब प्राइभेटमा गयो भने त हेरी हेरी छ, हस्पिटलको यहाँ कुनै मापदण्ड त छैन, कुनैमा 4000, कुनैमा 10,000, कुनैमा 8,000, अहिले त कम्पिटिसन पनि छ।
छैन,
तर गभर्मेन्ट सेक्टरमा भन्दाखेरि त्यो धेरै खर्च लाग्दैन होइन, 1-2 हजारमा पनि अपरेसन भयो। तर चाइनामा मिनिमम तपाईँको नेपाली 1 लाखभन्दा बढी लाग्छ मात्रै, एपेन्डेक्टोमी गर्न मात्रै।
एपेन्डिसाइटिसमा मात्रै धेरै महँगो छ।
धेरै महँगो भयो, धेरै महँगो भयो। तर के छ भन्दाखेरि धेरै हेल्थ इन्सुरेन्स पोलिसी पनि छ र पहिले हस्पिटलले सोध्ने पनि गरेको छ तपाईँको हेल्थ इन्सुरेन्स छ कि छैन, त्यही अनुसारको पनि औषधि प्रयोग गर्ने र डिफ्रेन्ट ट्रिटमेन्टहरू पनि त्यही अनुसार पनि गर्छन्। तर अहिलेसम्म 20-30% पपुलेसनको त हेल्थ इन्सुरेन्स भइसक्यो जो सिटीमा बस्छन् चाइनामा, उनीहरूले त एफोर्ड गर्न सक्छ महँगो भए पनि, तर त्यो महँगो अनुसारको अब उनीहरूको ट्रिटमेन्ट सर्भिस पाउँछन्। तर यो एउटा चाहिँ except that 30% of the population, यो 70%लाई चाहिँ ठुलो ठुलो बर्डन हो। उनीहरूको ट्रिटमेन्टमा चाहिँ अझ पनि गाह्रो नै छ। जुन चाइनिज गभर्मेन्टले मैले देखेको पढ्दाखेरि अब सुन्दा न्युजहरूबाट सुन्दा उनीहरूले चाहिँ यसलाई अपग्रेड गर्दैछ र चाँडै नै सायद उनीहरूले गर्छन् होला। इन्सुरेन्स पोलिसी होल नेसनमै उनीहरूले लगाउँछन्, किनभने जब कुनै पनि कन्ट्रीमा जबसम्म यो इन्सुरेन्स पोलिसी हुँदैन राम्रो, तबसम्म ट्रिटमेन्ट हेल्थ सेक्टरमा राम्रो हुँदैन।
भनेको चाइनालाई हामीले तुलना गर्ने हो भन्दा नेपालकै स्वास्थ्य सेवा चाहिँ सस्तो रहेछ,
चाइनाभन्दा नेपालको स्वास्थ्य सेवा सस्तो छ,
तर यहाँको सेवा चाहिँ अस्तव्यस्त जस्तै छ भन्दा पनि हुन्छ होला होइन डाक्टर साहब?
अस्तव्यस्त भन्दा नै ध्वस्त नै छ यहाँको एकदम। मान्छेको अब हेर्नुहोस् न, अब प्राइभेटमा नगएर कुनै सरकारी अस्पतालमा जानुहोस्, काठमाडौँभन्दा काठमाडौँ बाहिर गएर हेर्नुहोस् न कस्तो छ स्थिति। गाउँमा डक्टर छैन, जहिले पनि हामीले सुनिराखेकै हुन्छौँ यो उस्तो भयो उस्तो भयो। हाम्रो गभर्मेन्टसँग एउटा कङ्क्रिट प्लान छैन हेल्थ सेक्टरलाई कसरी डेभलप गर्ने। आवश्यकता अनुसार हामी गर्दै जान्छौँ तर त्यो कुनै पोलिसी छैन। तर मैले के देखेँ चाइनामा चाहिँ यो पोलिसी अहिले झन् नयाँ गभर्मेन्ट आइसकेपछि झन् देखियो। जस्तो अब हजुरको ट्रिटमेन्ट महँगो हुनेमा त औषधिदेखि लिएर सबै पर्छ। अब औषधिमा पनि अब धेरैलाई चित्त नबुझ्ला, चाइनामा पनि अब हरेक डक्टरमा औषधि बापत यो अलिकति जुन कमिसन आउने जुन हुन्थ्यो त्यो चाहिँ चाइनिज गभर्मेन्टले अहिले रोकिसक्यो। त्यसैले ट्रिटमेन्टलाई चाहिँ राम्रो गर्ने तर एक्सपेन्सलाई चाहिँ कम गर्ने उनीहरूको मोडालिटी नै के हो भन्दाखेरि औषधि, महँगो औषधि प्रयोग नगर्ने। किनभने कुनै पनि इम्पोर्टेड औषधि जुन बाहिरबाट ल्याउँछ त्यो पक्कै कन्ट्रीमा उत्पादन भएको भन्दा त महँगो नै हुन्छ।
महँगो हुन्छ।
त्यो औषधिको प्रयोगमा चाहिँ सकभर रोक लाउने चाहिँ उनीहरूले पोलिसी ल्याएको छ।
नेपालमा त त्यो कहिले होला?
नेपालमा।
हामीसँग यति धेरै जडीबुटीहरू छ, यहाँले चाहिँ एलोप्याथीको अल्टरनेट अब खोज्ने बेला आइसक्यो भनेर पनि लागिरहनु भएको छ, त्यो सम्भव होला त नेपालमा?
हजुर हजुर, सम्भव छ। सधैँभरि नेपाल यस्तै त रहँदैन नि।
तपाईँहरू जस्तो युवा चिकित्सकहरू आउनुभयो भने त सम्भव होला।
हामी आउन चाहन्छौँ र म आउँछु पनि। त्यसैले मैले चाइनिज गभर्मेन्टलाई पनि भनेको छु, चाइनिज गभर्मेन्टले पनि र युनिभर्सिटीले पनि मलाई भनेका छन् 6 महिना नेपाल र 6 महिना चाइना काम गर्न सक्नुहुन्छ, नेपालमा गएर पनि रिसर्च सेन्टर खोल्नुहोस्। उहाँहरूले सायद आउने समयमा हेल्प पनि गर्नुहुन्छ यहाँ रिसर्च सेन्टर बनाउनलाई र जोइन्टली नेपाल र चाइनाको हामी ट्रेडिसनल मेडिसिनमा रिसर्च गरौँ, यहाँ पनि गरौँ त्यहाँ पनि गरौँ। हरेक म चाहिँ त्यसमा लागिरहेको छु र बिस्तारै यहाँका प्रतिष्ठित डाक्टर साहबहरूले पनि बुझ्नुहुन्छ होला र पछि गएर साथ दिनुहुन्छ जस्तो लाग्छ मलाई। कुनै समय त उहाँ पनि थाक्नु होला हस्पिटलको कामले, त्यो बेला उहाँलाई पनि यसमा आउने इच्छा लाग्ला कि जस्तो लाग्छ।
नयाँ कुरा गर्न मन लाग्ला।
हजुर,
तपाईँहरू जस्तै अन्य चिकित्सकहरू चाइनामा कति हुनुहुन्छ?
चाइनामा वर्किङ भिसा लिएर तपाईँको as a doctor as a researcher काम गर्न एकदम गाह्रो छ। तपाईँलाई गभर्मेन्टले नै गभर्मेन्टको पोलिसीभित्रै आउनु पर्यो, युनिभर्सिटीले भनेर हुँदैन। अब जस्तो कि मलाई पनि अब मैले पिएचडी गरिसकेपछि अब मेरो पोस्टडक गरिसकेपछि अब मेरो फ्युचर के होला भन्ने थियो, म पनि नेपाल फर्किन्छु, नेपालमै सुरु गर्छु केही भन्ने थियो। तर अब भाग्यवश त्यो गभर्मेन्टकै त्यसमा परेकोले मैले पाएको हो। त्यहाँ चाहिँ एज अ कुनै डक्टर चाहिँ म काम गर्छु, मलाई त्यहाँ हस्पिटलमा जागिर दिनुहोस् भन्दा त्यो अलिक गाह्रो कुरो हो, किनभने उनीहरूको पपुलेसन आफ्नै धेरै छ, डक्टर उनीहरू आफै धेरै उत्पादन गर्छन्, तैपनि त्यो एकदमै सफिसियन्ट छैन, इन्सफिसियन्ट छ देशको लागि, डक्टर पुगिरहेको छैन। तैपनि उनीहरूले चाहिँ बाहिरको डक्टरलाई लिइरहेका छैनन्।
किनभने उनीहरूको आफ्नो भित्रको एक्जामिनेसन पनि छ, त्यो पास गर्नु पर्यो जुन चाइनिज ल्याङ्ग्वेजमा हुन्छ होइन। त्यसैले बाहिरको डक्टरलाई चाहिँ त्यहाँ गएर काम गर्न चाहिँ अलिकति गाह्रो नै छ, किनभने हरेक चिज चाइनिज ल्याङ्ग्वेजमा हुन्छ, इङ्ग्लिस भाषाको प्रयोग बहुत कम हुन्छ।
भाषाको त समस्यै छ चाइनामा।
एकदम ठुलो समस्या छ भनौँ न हस्पिटलमा पनि। अब हाम्रो नेपालमा नेपाली भाषा हाम्रो राष्ट्रिय भाषा भए पनि हामी हर चिज इङ्ग्लिसमा गर्छौँ, हामी त्यसलाई सजिलो पनि मान्छौँ। तर चिनमा चाहिँ मैले त्यस्तो देखिनँ, हर चिज उनीहरूको चिनिया भाषामै हुन्छ। त्यसकारण त्यो भाषा लेख्न, पढ्न, बोल्न नजान्नेलाई चाहिँ गाह्रै छ।
अर्को कुरा डाक्टर साहब, वर्षेनी नेपाली विद्यार्थीहरू एमबिबिएस पढ्नका लागि चाइना जान्छन्, चाइना गएर पढेर आउँछन्। अहिले भर्खर पनि एउटा कुरा सुनिरहेको छ कि चाइनामा अब एमबिबिएस स्टुडेन्ट नलिनु भनेर सरकारले भन्यो भनेर एकातिर त्यो छ भने अर्को कुरा इन्टर्नसिपको पनि जहिले पनि यहाँ चाहिँ समस्या देखिरहन्छ। त्यहाँ चाहिँ के भन्छन् चाहिँ स्टुडेन्टहरूले?
हजुर, इन्टर्नसिपको समस्या भन्नाले इन्टर्नसिपको कुरामा जुन नेपाल सरकार अथवा मेडिकल काउन्सिलले नियम लगायो त्यो त ठिकै हो, किनभने चिनमा मात्रै नेपाली विद्यार्थी पढ्न गएका छैनन्, चिन लगायत अन्य मुलुकमा पनि छन्। यदि सबैजना त्यहाँबाट इन्टर्नसिप यहाँ गर्न आयो भने उनीहरूले काम गर्ने कहाँ? हस्पिटल हामीसँग लिमिट छ होइन, अब 200-300 बेडभन्दा ठुलो हस्पिटल हामीसँग छैन र वर्षेनी 2000 विद्यार्थी नेपाल फर्केर इन्टर्नसिप गर्छु भने उनीहरू कहाँ जाने? त्यसैले यो इन्टर्नसिपको मामलामा चाहिँ जुन नियम नेपाल सरकारले अथवा मेडिकल काउन्सिलले लगाएको छ, जुन संस्थाबाट पढ्यो त्यही नै इन्टर्नसिप गर्नुपर्छ र त्यही नै सकाएर आउनुपर्छ, त्यो चाहिँ ठिक हो, त्यसमा मेरो कुनै पनि दुईमत छैन, त्यो एकदम राम्रो निर्णय गर्यो।
भनेको चाइनामा पढ्ने स्टुडेन्टले चाइनामै इन्टर्नसिप गर्न पाउनुपर्छ।
पाउनुपर्छ, किनभने उसले त्यहीँ सिक्नुपर्छ। तर भाषाको समस्याले गर्दा उनीहरू नेपाल आउन चाहेका हुन्। तर पहिला त दिन्थ्यो, किनभने पहिला जाने बाहिर जाने भनेको चिन एउटा मात्रै गन्तव्य थियो, विद्यार्थी पनि कम थिए र यहाँ डक्टरहरूको पनि अभाव थियो र सजिलो थियो। अहिले भन्दाखेरि अब कुनै विद्यार्थीलाई अलिकति अप्ठ्यारो लाग्ला, तर अहिले त हेर्नुहोस् न, वर्षमा 3000, 4000, 5000 विद्यार्थी देश बाहिर जान्छन्। उनीहरू 3-4 हजार नेपाल फर्केर इन्टर्नसिप गऱ्यो भने मेडिकल काउन्सिलको मान्यता अनुसार चाहिँ एउटा विद्यार्थीलाई कम्तीमा पनि 5वटा बेड चाहिन्छ हस्पिटलमा इन्टर्नसिप गर्न। अब 3000 विद्यार्थी आयो भने 15,000 बेड त हामीले हस्पिटलको यहाँ नै प्रोभाइड गर्ने, त्यो त अन्याय नै हुन्छ, विद्यार्थीलाई आफै पनि अन्याय हुन्छ र उहाँहरूले बुझ्नुहुन्छ पछि गएर।
कसरी प्रोभाइड गर्ने?
त्यसकारण इन्टर्नसिपको जुन निर्णय हो त्यो त
ठिक छ।
एकदम ठिक छ, राम्रो पनि हो। तर जुन यो चाहिँ अब भर्खरै भन्नुभएको अनुसार त्यो अब बाहिर पढ्न नजाने, चिनमा पढ्न त्यो निर्णय चाहिँ अलिकति मलाई इमेच्योर निर्णय लाग्यो।
के फरक पर्छ त्यो चाहिँ चाइनामा एमबिबिएस विद्यार्थी नलिऊ भनेर भन्दाखेरि के फरक पर्छ? त्यहाँ छन् अहिले हाम्रो स्टुडेन्टहरू त छन्, नेपाली विद्यार्थीहरू छन्, पढिरहेछन्
यो हजुर, यसमा अब दुईवटा कुरा भयो। उहाँले जुन भन्यो अब पश्चात नलिउ भन्नुभएको हो कि अथवा योभन्दा अगाडि जानेलाई चाहिँ कुनै समस्या छैन, तर यो चाहिँ हिजो जुन पत्रिकामा आयो त्यो पश्चात जानेलाई चाहिँ समस्या हुने हो कि भन्ने दुईवटा प्रश्न छ यहाँ। तर हुन त यो प्रश्न नै मलाई एकदम बेतुकको प्रश्न लाग्यो। अब कुनै पनि देशमा चाहिँ हाम्रो विद्यार्थी नलिनु भनेर भनेपछि यहाँ शिक्षा मन्त्रालयले अब चिनको लागि जुन स्कलरसिप खोल्छ त्यो खोल्नु बन्द गर्नु पर्यो।
देशमा।
नेपालको चाहिँ जुन चिनसँग चाहिँ एकाडेमिक कोलाबोरेसन छ त्यो पनि बन्द गर्नु पर्यो। भनेपछि इन्डाइरेक्टली चिनसँग हुने हाम्रो
सम्बन्ध भनौँ।
भनौँ न एकाडेमिक सम्बन्ध चाहिँ बन्द गर्नु पर्यो। हो, अरू फिल्डमा उहाँले भर्नु होला इन्जिनियरिङ, तर त्यसमा जाने त 5% पनि छैन नि, 95% त सबै मेडिकल फिल्डमै गएका छन्। भनेपछि त हाम्रो यो त एकाडेमिक कोलाबोरेसन हुने कुरै भएन यदि यो कुरो साँचो हो भने। अर्को कुरा, हामीले चिनको मेडिकल एजुकेसनलाई चाहिँ निम्न रूप एकदम स्तरमा राख्छौँ, मैले कारण बुझेको छुइनँ। अब चिनमा हेर्नुहोस् 100, 150 भन्दा डिफ्रेन्ट कन्ट्रिजका स्टुडेन्टहरू आएर त्यहाँ पढ्दैछ। हाम्रो एजुकेसन सिस्टम इन्डियाको एजुकेसन सिस्टमसँग मिल्छ। इन्डियन स्टुडेन्ट्सहरू चाइनामा अहिले वर्षेनी 10,000 to 12,000 जान्छ। उनीहरू फर्किन्छन्, मेडिकल काउन्सिल पास गर्छन् र काम गर्छन्। गभर्मेन्टले उसलाई नजाऊ त भनेको छैन। हामी कहाँ चाहिँ नजाऊ भन्ने कुरा आउँछ। मैले एउटा उदाहरण दिएँ, तपाईँहरूको समय पुग्दैन, 4.5 वर्ष हुन्छ भन्नुहुन्छ।
एकदम हो। ओके, 4.5 वर्ष त हामी कहाँ अथवा चाइनामा मैले पढेको इन्स्टिच्युटमा, मैले पढेको देशमा कहिले पनि बन्द भएको छैन नि। नेपालमा त तपाईँ 4.5 वर्ष पढाउनुहुन्छ, एटलिस्ट 2 वर्ष त यहाँ त क्लास पनि हुँदैन। धेरै इन्स्टिच्युटमा त सधैँ हडतालै भएको हुन्छ, कहिले के को मामला। अनि त्यो 10 डेज तपाईँ के फेरि बढाएर उनीहरूलाई दिनुहुन्छ र? हुँदैन नि, समय त त्यति नै हो। भन्दाखेरि यो बेतुकको कुरा नगर्ने, यो एकदम क्रेडिट आवर्स हेरौँ, कुनै पनि कन्ट्रीको न चाइना, कुनै पनि कन्ट्रीमा स्टुडेन्ट जाओस्। मलाई के लाग्छ भन्दाखेरि हरेक व्यक्तिको यो अधिकार हो। यदि WHOमा डाइरेक्टरीमा उसको युनिभर्सिटी इनलिस्टेड छ भने उसले आफूले चोइस गर्न पाउनुपर्छ म कहाँ पढ्छु। हाम्रो कन्ट्रीको आफ्नो नियम होला, पढेर आइसकेपछि हामीले यो परीक्षा लिन्छौँ, पास भएपछि बल्ल काम गर्न दिन्छौँ। हो, हरेक कन्ट्रीको नियम हो। इभन युएसले चाइनाको डिग्रीलाई केही गरेको छैन। ओके, एभ्रिबडी is welcome, तपाईँ आउनुहोस्, युएसएमएलई दिनुहोस्, पार्ट 1 दिनुहोस्, पार्ट 2 दिनुहोस्, पार्ट 3 दिनुहोस्, काम गर्नुहोस्। अस्ट्रेलियाले खोलेको छ, युकेले खोलेको छ, किन
हामी मात्रै किन एउटा बन्देज लाउँछौँ?
मैले बुझ्नै सकेको छैन यो कुरा कि हामी कहाँ भएका विज्ञहरू आज संसारमा भएका विज्ञभन्दा धेरै उचाइमा छन्, जुन चाहिँ नोबेल प्राइजका हकदारहरू हुन्। यदि होइन भने तिनीहरूलाई केही पनि थाहा छैन। हेर्नुहोस्, मैले पनि नेपालमा अब त काम गरेको त छैन, मैले पनि एक्जामहरू यहाँ केही पनि दिएको छैन, किनभने म त 19 वर्षदेखि त त्यही नै छु, त्यही नै रिसर्चमा लागेँ, मैले क्लिनिकल छोडेँ, त्यसैले मलाई त्यति ठुलो अप्ठ्यारो भएन।
होइन,
म रिसर्चमा लागेपछि बिरामी हेर्दिनँ, अप्ठ्यारो हुँदैन। तर जुन डक्टरलाई बिरामी नै हेर्नु छ उनलाई त एउटा कुनै न कुनै मापदण्ड हुनु पर्यो नि। आज एउटा नियम, भोलि एउटा नियम। र एउटा तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भन्छु, अहिले यो महिना पनि असार श्रावण भदौ हो। आजभन्दा आज 5 वर्ष अगाडिदेखिको पत्रिका र मिडिया हेर्नुहोस्, यो चिनको कुरा र मेडिकलको कुरा यो 2-3 महिना चाहिँ एकदम बढी पिकमा भएको हुन्छ। यो डाटा हेर्नुहोस्, यही महिना यो जुलाई अगस्त, जुन जुलाई अगस्त र सायद सेप्टेम्बरको मिडसम्म, त्यसपछि यो कुराले फेरि सबै शान्त हुन्छ, सबै शान्त हुन्छ यो कुरा। मैले चाहिँ यो बुझेको छैन किन यो हैजा लाग्ने बेलामा नै, यो नेपालमा हैजा लाग्ने बेलामा नै यो किन आउँछ भन्ने कुरा
त्यो चिनको कुरा किन आउनु पर्यो, मेडिकल स्टुडेन्टको कुरा किन आउँछ?
किन आउँछ, हैजासँग सम्बन्धित छ कि चिनको पढाइ भन्ने कुरा चाहिँ म कहिले कहिले सोचिरहेको हुन्छु।
दर्शक, हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। जाँदा जाँदै युवा चिकित्सकहरूलाई, युवाहरूलाई जो चाहिँ रिसर्चहरू गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, म चाहिँ सब साथीहरूलाई के भन्न चाहन्छु भन्दा, मेरो पनि अब चाइनामा एउटा रिसर्च सेन्टर छ, तपाईँहरू क्लिनिकल गर्नुहोस् र इच्छा इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो रिसर्च सेन्टरमा आएर काम पनि गर्नुहोस्। म हरेक चिकित्सकलाई चाहिँ यही सल्लाह दिन्छु, आफ्नो केही समय रिसर्चमा पनि लगाउनुहोस् र हामी मिलेर काम गरौँ। नेपालकोमा सिक्नुभएको, क्लिनिकली देख्नुभएको कुराहरूलाई मलाई पनि सिकाउनुहोस् र हामी टुगेदर काम गरौँ। त्यसरी नै हो हामीले एउटा कम्युनिटीमा, एउटा जेनरल पपुलेसनमा आफ्नो डक्टरको इम्प्याक्ट छोड्न सक्ने। नत्र डक्टर भनेको त के, सधैँभरि काम गरेर पैसा मात्रै कमाएर त केही पनि हुँदैन। एउटा यस्तो चिज दिउँ समाजलाई, देशलाई, हामी गइसकेपछि पनि आउने जेनेरेसनले हामीलाई सम्झौँ, हामीलाई माया गरौँ र हामीलाई पनि रेस्पेक्टले हेरौँ भन्ने लाग्छ।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद।
दर्शकवृन्द, आजको एभिन्युज एट हेल्थमा हामीले नेपालको समग्र चिकित्सा अवस्थाका बारेमा कुराकानी गऱ्यौँ। रोगको बारेमा जानकारी र त्यसको समाधानको उपाय खोज्ने एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थ आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दिरहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।